दाङको तुलसीपुर जाँदै गरेको बस खार खोलामा दुर्घटना, 2 बालबालिकासहित 12 जना यात्रुको मृत्यु। सत्तारूढ 5 दलीय गठबन्धन लोकतन्त्रको भक्षक भएको एमाले अध्यक्ष ओलीको आरोप, लोकतन्त्र र संविधानको रक्षा एमाले मात्रै गर्न सक्ने दावी। नेपाली काङ्ग्रेसले कार्तिक 28 गतेका लागि बोलायो केन्द्रीय समिति बैठक, महाधिवेशनको तयारीबारे छलफल हुने। मिथिलामा लोक आस्थाको महापर्व छठको तयारी सुरु, पोखरी र तलाउहरू सजाउने कार्य धमाधम हुँदै। छिमेकी देशहरूलाई विद्युत बिक्रीको बाटो खुलेको ऊर्जा मन्त्री भूषालको भनाई, विद्युत व्यापारले देशकै व्यापार घाटाको अवस्थामा सुधार गर्ने दावी। सडकको अवस्थाले लुम्बिनीमा पर्यटकको आवागमन बिथोलियो, होटेल तथा पर्यटन व्यवसायी मारमा। र ए डिभिजन लिग 4वटा मैदानमा आयोजना हुँदै उद्घाटन खेलमा सातदोबाटो युथ क्लब र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुने। सल्यानबाट दाङको तुलसीपुरका लागि छुटेको बस दुर्घटना हुँदा 12 जनाको मृत्यु भएको छ। रा 1 ख 2552 नम्बरको यात्रुवाहक बस कपुरकोट गाउँपालिका 5 को खारखोला नजिक दुर्घटना भएको हो। बस दुर्घटनामा 2 पुरुष र 10 महिला गरी 12 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। मृत्यु हुनेमा सल्यान छत्रेशचरी गाउँपालिका 2 का 29 वर्षीय तिलक ओली, घोराही उपमहानगरपालिकाका 65 वर्षीय इन्द्रा अधिकारी, दाङ बबाई गाउँपालिका 6 पञ्चकुलेका 70 वर्षीय कलावती बुढाथोकी रहेका छन्। प्रहरीका अनुसार चालक भने फरार छन्। तिहार मनाएर फर्किएकाहरू दुर्घटनामा परेका हुन्। बसमा झण्डै 35 जना यात्रु रहेको अनुमान गरिएको प्रहरीले जनाएको छ। बस सडकबाट 200 मिटर तल खसेको बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ 5 दलीय गठबन्धन लोकतन्त्रको नाश गर्ने भक्षकहरूको समूह भएको आरोप लगाएका छन्। एमाले कर्णाली काठमाडौँ सम्पर्क समितिले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले सत्तारूढ गठबन्धन लोकतन्त्रको भक्षक भएको आरोप लगाएका हुन्। अध्यक्ष ओलीले उनीहरूलाई लोकतन्त्रका मूल्य मान्यता नभई सत्ता चाहिएको समेत बताए। गठबन्धनलाई देश र संविधान समेत नचाहिएको ओलीको भनाइ छ। उनले देश, लोकतन्त्र र संविधानको रक्षा एमाले मात्रै गर्ने भन्दै एमाले नभएको भए यसअघि नै 17 साल दोहोरिने पक्का रहेको बताए।
हामी हुँदैनथ्यौँ भने, म साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी हुँदैनथ्यौँ भने, एमाले हुँदैनथ्यो भने 17 साल अस्ति नै आइसक्थ्यो, अस्ति नै आइसक्थ्यो। तर यहाँ एमाले छ, त्यसकारण 17 साल आउन सक्दैन। 7 सालपछि 17 साल आइहाल्यो नि, आउँथ्यो यहाँ पनि। संविधान भनेको एउटा पुस्तक हो, बलजफ्ती गर्यो भने च्यात्न कति बेर लाग्दैन। तर जनता सचेत छ भने सचेत जनताको मनोबल च्यात्न सकिँदैन, सचेत जनताको अठोट च्यात्न सकिँदैन। त्यसै कारण प्रतिक्रियावादी शक्तिहरू चुप लागेर बसेका छन्। यस्ता परमादेश, प्रतिगामी परमादेशहरू अनेक आउन सक्छन्, तर हामी सरकार छोड्न तयार छौँ, तर देशलाई तलमाथि हुन दिँदैनौँ। हाम्रो हामी सरकार छोड्न तयार छौँ, तर संविधान च्यात्न दिँदैनौँ।
अध्यक्ष ओलीले असार 28 का जस्ता प्रतिगामी परमादेशहरू अरू पनि आउन सक्ने भन्दै सचेत रहन कार्यकर्ता पंक्तिलाई आह्वान गरे। एमाले सरकार छाड्न तयार रहेको तर देशलाई तलमाथि हुन र संविधान तथा लोकतन्त्र कमजोर हुन नदिने उनको भनाइ थियो। उनले एमाले विरुद्ध अन्तर्राष्ट्रिय शक्ति समेत लागेको भन्दै एमाले विरुद्धका भ्रम तोड्न कार्यकर्ताहरूलाई निर्देशन दिए। राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। राष्ट्रपति भवन शीतल निवासमा करिब 2 घण्टा भएको भेटवार्तामा नेकपा एमालेको आसन्न महाधिवेशन र समसामयिक राजनीतिक परिस्थितिबारे छलफल भएको बताइएको छ। भेटमा राष्ट्रपति भण्डारीले नेकपा एमालेको चितवनमा हुने महाधिवेशनका विषयमा चासो राखेको बुझिएको छ। भेटमा ओलीले महाधिवेशनका लागि अहिलेसम्म भएको तयारी लगायतका विषयमा राष्ट्रपति भण्डारीलाई जानकारी गराएका छन्। राष्ट्रपति निर्वाचित भएपछि पनि भण्डारीले नेकपा एमालेको आन्तरिक राजनीतिमा चासो राख्दै आएकी छन्। पार्टी विभाजन अघि दुवै समूहका नेतालाई शीतल निवासमा बोलाएर उनले सहमति खोज्न आग्रह समेत गरेकी थिइन्। चाडपर्व सकिए लगतै राष्ट्रपति भण्डारीलाई भेट्न ओली शीतल निवास पुगेका हुन्।
नेपाली कांग्रेसले केन्द्रीय समितिको बैठक कार्तिक 28 गते आइतबारका लागि बोलाएको छ। महाधिवेशनको तयारीका लागि केन्द्रीय समितिको बैठक बोलाइएको कांग्रेसले जनाएको छ। केन्द्रीय समितिको बैठकमा मुलुकको समसामयिक राजनीतिक घटनाक्रमबारे पनि छलफल हुने बताइएको छ। पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले एक सूचना जारी गरी केन्द्रीय कार्यसमिति बैठकमा पार्टी पदाधिकारी, केन्द्रीय सदस्य र आमन्त्रित सदस्यलाई बोलाएका छन्। पार्टी केन्द्रीय कार्यालयमा दिउँसो 1 बजे बैठक बस्नेछ। कांग्रेसको 14औं महाधिवेशन मङ्सिर 24 देखि 26 गतेसम्म काठमाडौँमा हुने गरी मिति घोषणा गरिएको छ। त्यसअघि प्रदेश, जिल्ला लगायत विभिन्न क्षेत्रका अधिवेशन हुनेछन्। कांग्रेसले पटक पटक महाधिवेशनको मिति सार्दै आएको छ। कांग्रेसले क्रियाशील सदस्यता वितरण र नवीकरणमा ढिलाइ गरेको र सदस्यता सम्बन्धी विवाद टुङ्ग्याउन समय लगाएकाले महाधिवेशन पटक पटक सर्दै आएको छ। मिथिलाञ्चल क्षेत्रमा हर्षोल्लासका साथ मनाइने छठ पर्वको तयारी काठमाडौँमा पनि सुरु गरिएको छ। विशेष गरी तराईका जिल्लाहरूमा मनाइने यो पर्व पछिल्लो समय काठमाडौँ उपत्यका र पहाडी क्षेत्रहरूमा समेत मनाउन थालिएको छ। यसै अवसर पारेर गौरीघाटमा छठी माताको पूजाका लागि छठ घाट निर्माणको काम भइरहेको छ। छठ पूजा समिति कार्यालयको स्थापना गरेर त्यसको निर्माण कार्यलाई तीव्रता दिइएको हो। काठमाडौँको रानी पोखरी र कमल पोखरीमा भने छठ पर्व नमनाइने भएको छ। निर्माण कार्यले पूर्णता नपाएकाले कमल पोखरीमा छठ पर्व यस वर्ष मनाइने छैन। तर गहना पोखरी, नाग पोखरी, बागमती नदी किनारमा भने छठी माताको पूजा गर्न सरसफाई गर्न थालिएको छ। त्यसैगरी पहाडी जिल्लाहरूका कतिपय नदी किनारा र पोखरीहरूमा पनि यो पर्व मनाउने गरी तयारी थालिएको छ। 4 दिनसम्म विशेष रूपमा मनाइने यो पर्वको पहिलो दिन नहाया खाया विधिबाट सुरु हुन्छ। व्रतालुहरूले पर्व सुरु हुनु एक दिन अघि नै उसिनिएका धानको चामल, कोदो, माछा मासु, मुसुरो सहितका धार्मिक अनुष्ठानका लागि अशुद्ध मानिएका खाद्य वस्तुहरू नखाने चलन छ। यो विधिलाई अरबा अर्बाइन भनिन्छ। आइतबार अर्बा अर्बाइन गरेका व्रतालुहरूले सोमबार अर्थात् चौथी तिथिमा नहाया खाया र पञ्चमी तिथिका दिन राति एक छाक मात्र अलिनो खानेकुरा खाएर खराना विधि सम्पन्न गर्दछन्। पर्वको मुख्य दिन षष्ठी तिथिमा निराहार व्रत बसेर साँझपख पवित्र जलाशयमा गई अस्ताउँदो सूर्यलाई अर्घ दिइन्छ। सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि यो पर्व समापन गरिने परम्परा छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध आन्दोलनका थप कार्यक्रम घोषणा गर्ने भएको छ। यसअघिको समयसीमा अनुसार जबराले पदबाट राजीनामा नदिएको भन्दै बारले आइतबार थप आन्दोलनका कार्यक्रम घोषणा गर्न लागेको हो। बारले प्रधान न्यायाधीश जबराले पदबाट राजीनामा नदिए तिहारपछि थप आन्दोलन गर्ने घोषणा यसअघि नै गरेको थियो। आइतबार देशभरका 90 बार इकाइसँग भर्चुअल छलफल गरेर राणाको राजीनामाका लागि देशभर आन्दोलनको घोषणा गरिने नेपाल बारले जनाएको छ। आइतबारको बैठकमा राणा विरुद्ध सडक आन्दोलनदेखि देशभरका अदालतमा बहस बहिष्कारसम्मका एजेन्डामा छलफल हुने बताइएको छ। यसअघि बारले विभिन्न चरणमा सर्वोच्च अदालतमा कालोपट्टि बाँधेर प्रधान न्यायाधीश जबरा विरुद्ध प्रदर्शन गरेका थिए। त्यसैगरी बारले यसअघि नै देशभरका 90वटा इकाइहरूलाई आन्दोलनमा ऐक्यबद्धता तथा सहभागिता जनाउन समेत परिपत्र गरेको थियो। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले पाँच दलीय गठबन्धनसँगको असन्तुष्टि पुनः सार्वजनिक गरेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग पनि असन्तुष्ट बनेका श्रेष्ठले पाँच दलीय गठबन्धन अहिले पनि यथास्थितिवादी र परम्परागत शैलीमा चलेको आरोप लगाएका हुन्। आइतबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै श्रेष्ठले विगतमा भएका आन्दोलनका क्रममा बैठकहरूमा हुने आफ्नो अनिवार्य उपस्थिति अहिले बिस्तारै कम हुँदै गएको पनि बताएका छन्। पाँच दलीय गठबन्धन भए पनि अहिले शीर्ष नेतामा सीमित रहेको बताएका उनले सत्तामा पुगिसकेपछि बैठकमै बोलाउन छाडिएको पनि उल्लेख गरेका छन्। नेता श्रेष्ठले एउटा महत्त्वपूर्ण बैठकमा अघिल्लो सरकारका सबै नियुक्ति खारेज गर्न नहुने धारणा राखिसकेपछि अन्य बैठकमा सहभागिताको अवसर नपाएको पनि उल्लेख गरेका छन्। नेता श्रेष्ठले राजदूत फिर्ता बोलाउने बारेमा भएको छलफलमा आफूले सक्षम व्यक्तिहरूलाई फिर्ता गर्न नहुने धारणा राखेको पनि बताएका छन्। उनले सबै राजदूतलाई एकमुष्ट फिर्ता बोलाउँदा परम्परा नै बसेर त्यसले दीर्घकालसम्म प्रभाव पार्ने पनि बताएका छन्। क्रियाशील सदस्यता वितरणमा धाँधली भएको भन्दै रौतहटका नेपाली कांग्रेसका नेता कार्यकर्ताले झण्डै 4 महिनादेखि पार्टी कार्यालय सानेपामा धरना दिइरहेका छन्। धाँधलीपूर्ण रूपमा क्रियाशील सदस्यता सूची केन्द्रमा पठाइएको भन्दै रौतहटका कांग्रेस नेता कार्यकर्ता पार्टी केन्द्रीय कार्यालय सानेपामा धरनामा बसेका हुन्। 107 दिनदेखि धरनामा बसेका उनीहरूले आफूहरूको माग सम्बोधन नभए महाधिवेशन बहिष्कार गर्ने चेतावनी दिएका छन्। कांग्रेसले मङ्सिर 24 देखि 27 गतेसम्म 14औं महाधिवेशन गर्ने गरी संशोधित कार्य तालिका सार्वजनिक गरिसकेको छ। कांग्रेस ओडा अधिवेशन नभएका जिल्लामा आउँदो 27 गतेदेखि अधिवेशन प्रक्रिया सुरु गर्ने जनाइएको छ। कांग्रेसले विवादकै कारण रसुवा र रौतहट जिल्लाको क्रियाशील सदस्यता नामावली अझै सार्वजनिक गरेको छैन। बाँकी जिल्लामा अधिवेशन प्रक्रिया अगाडि बढिसकेको छ। क्रियाशील सदस्यता विवाद कायमै रहेकाले रौतहट र रसुवाको अधिवेशन प्रक्रिया अन्यलमा परेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 65 जिल्लामा पार्टीको अधिवेशन सम्पन्न गरेको छ। मङ्सिर 11 देखि 13 गतेसम्म काठमाडौँमा हुन लागेको पार्टीको केन्द्रीय महाधिवेशनलाई दृष्टिगत गरी राप्रपाले जिल्ला अधिवेशन जारी राखेको छ। जिल्ला अधिवेशन कार्तिक 23 गतेभित्र सम्पन्न गर्न पार्टीको केन्द्रीय निर्वाचन समितिलाई जिम्मेवारी दिइएको छ। तेह्रथुम, सङ्खुवासभा लगायत केही जिल्लामा प्रतिनिधि छनौटका विषयमा विवाद छ। पर्सा, स्याङ्जा, महोत्तरी र गोर्खामा सम्पन्न अधिवेशनमा विवाद उत्पन्न भएपछि केन्द्रीय निर्वाचन समितिले विवाद समाधान गरेको थियो। पार्टीले कार्तिक 26 गतेभित्र सक्रिय सदस्यको नामावली जिल्लामा पठाउने र 7वटै प्रदेश सभाबाट प्रदेश कार्य समितिको निर्वाचन कार्तिक 28 गते गर्न उक्त समितिलाई निर्देशन दिएको छ। सक्रिय सदस्यबाट महाधिवेशन प्रतिनिधिको निर्वाचन आगामी मङ्सिर 1 देखि 3 गते गर्ने, जिल्ला कार्य समितिसँग समन्वय गरी प्रदेशसभा निर्वाचन क्षेत्रीय कार्य समितिले निर्वाचनका लागि आवश्यक व्यवस्थापन गर्ने कार्यसूची तय गरिएको छ। नेकपा माओवादी केन्द्रले प्रदेश 2 को पार्टी जिल्ला समन्वय समितिको संयोजक र केही जिल्लामा सह इन्चार्ज तोकेको छ। माओवादी केन्द्र प्रदेश 2 समितिको पदाधिकारी बैठकले प्रदेशमा रहेको 8वटै जिल्लाको संयोजक तथा 2वटा जिल्लाको सह इन्चार्ज तोकेको हो। बैठकले सप्तरीको संयोजकमा उमेश कुमार यादव, सिरहाको संयोजकमा रामकुमार यादव, धनुषाको संयोजकमा दीपक यादव, महोत्तरीको संयोजकमा तुलसी ढुङ्गाना, सर्लाहीको संयोजकमा कमल बुढाथोकी, रौतहटको संयोजकमा देवेन्द्र पटेल, बाराको संयोजकमा अनिल श्रेष्ठ र पर्साको संयोजकमा रामदरेश कुशवाहालाई तोकेको छ। पर्सा जिल्लाको हकमा पूर्व पदाधिकारी सचिव इन्चार्ज भएकाले जिल्ला नेतृत्वसँग परामर्श गरी रामदरेश कुशवाहालाई संयोजक तोकिएको छ। त्यस्तै वीरगञ्ज महानगरपालिकाको संयोजकमा रहबर अन्सारीलाई तोकिएको छ। सर्लाही जिल्लाको सह इन्चार्जमा लोचन धिमाल र रामप्रीत रायलाई तोकिएको छ भने धनुषाको संयोजकमा झल्कु यादवलाई तोकिएको छ। अरू जिल्लाको हकमा भने आवश्यकता अनुसार मात्र तोकिने पार्टीले जनाएको छ। कोरोना संक्रमणको जोखिम कम भएसँगै लुम्बिनी क्षेत्रमा आन्तरिक र बाह्य पर्यटकको आवागमन बढ्ने अनुमानलाई सडकको अवस्थाले बिथोलेको छ। लुम्बिनी क्षेत्रसम्म पुग्ने सडक मार्गहरूमा मर्मत र विस्तारको काम चलिरहेकाले लुम्बिनी क्षेत्रमा आन्तरिक र बाह्य पर्यटकको आवागमनलाई सडकको अवस्थाले बिथोलेको हो। नारायणगढ हुँदै लुम्बिनी पुग्ने पूर्व पश्चिम राजमार्गको विस्तारको काम भइरहेको छ भने भैरहवा लुम्बिनी सडक खण्डको मर्मत सम्भार भइरहेको छ। सडकको अवस्थाले पर्यटकीय मौसममा पनि लुम्बिनी क्षेत्रका होटल पर्यटन व्यवसायीले लाभ लिन सकेका छैनन्। काठमाडौँ बाहिरका धेरै पर्यटकीय क्षेत्रमा आन्तरिक पर्यटकको घुइँचो बढ्दा लुम्बिनी क्षेत्र सामान्यमै रहेको छ। लुम्बिनी होटल संघका महासचिव पुरुषोत्तम अर्यालले लुम्बिनी क्षेत्रको 15% होटल मात्रै सञ्चालनमा आउन सकेको बताए। विगतमा दशैं र तिहारको बीचमा लुम्बिनी क्षेत्र घुम्न आउने पर्यटक धेरै भएर सेवा दिन भ्याइ नभए हुने गरेको, तर यो वर्ष खासै पर्यटक नआएको महासचिव अर्यालले बताए।
अहिले कोभिड पछाडि चाहिँ अब केही हुन्छ कि, अब सम्भावना छ कि भन्ने आशा चाहिँ जगाएको छ। तैपनि हामी सन्तुष्ट हुन सक्ने अवस्था चाहिँ छैन। यो वर्ष हामी पुरै पीडितै रहन्छौँ भन्ने हामीले अनुमान गरेका छौँ। थोरै हाम्रो अकुपेन्सीको हिसाब हेर्दाखेरि पनि हामीले गत वर्ष पहिला कोभिड अगाडिको अवस्थामा चाहिँ दसैँ र तिहारको बिचको यो 15 दिन चाहिँ हामीले सबभन्दा राम्रो व्यापार गर्छौँ टुरिज्ममा। यो सेप्टेम्बर पछाडि चाहिँ अन्तर्राष्ट्रिय टुरिस्टहरूको पनि आगमनको सुरुवात हुने अनि यावत कुराहरूले गर्दाखेरि चाहिँ यो बिचमा चाहिँ हामी दसैँ तिहारमा चाडबाड मनाउनलाई पनि हामी जाने नजाने कसरी बन्द गर्ने कि नगर्ने भन्ने अवस्थामा पुग्थ्यौँ। अहिले यसपालि चाहिँ त्यो देखिएन, विदेशी टुरिस्ट नआएको कारणले पनि हो एक त। अनि आन्तरिक पर्यटक पनि यो दसैँ र तिहारको बिचमा चाहिँ अलि बेसी घुम्ने चलनै थियो नेपालमा, त्यो यसपालि त्यति उत्साहजनक चाहिँ देखिएन। तैपनि अब तिहार पछाडि चाहिँ यो ग्रुप सङ्घ संस्थाको स्कुलहरूको चाहिँ पर्यटकहरू केही मात्रामा बढ्छ भन्ने आशा गरेका छौँ।
लुम्बिनीलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले पनि सिधा जोड्दैछ र आन्तरिक पर्यटक पनि थपिँदै जाने निश्चित छ। यस्तो अवस्थामा अविलम्ब सडक सुधार गर्नुपर्ने आवश्यकता रहेको व्यवसायीहरूले बताएका छन्। यसका साथै लुम्बिनीलाई कोरोनामुक्त क्षेत्र भनेर विश्वभर सन्देश दिन सके पर्यटक बढ्ने निश्चित रहेको व्यवसायीहरू बताउँछन्।
मिथिलामा लोक आस्थाको महापर्व छठको तयारी सुरु भएको छ। मिथिलाको प्राचीन राजधानी रहेको जनकपुर धाममा छठ पर्वको तयारी सुरु भएको हो। जनकपुरको पोखरीहरूलाई अहिले सजाउने कार्यहरू धमाधम सुरु भएको छ भने जनकपुरको रामायणकालीन पोखरीहरू धनुष सागर, गंगा सागर, अङ्गराज सरोवर लगायतका पोखरीहरूमा भव्य रूपमा छठ पर्व हुने गरेको छ। यसलाई अहिले विभिन्न पोखरीहरूमा रहेको छठ पूजा समिति तथा स्थानीय युवा क्लबहरूले सजाउन थालेका छन्। स्थानीय क्लबहरूले स्थानीय स्तरबाट सहयोग जुटाएर पोखरीहरूलाई सजाउने कार्यको अन्तिम तयारीमा लागेको पूजा व्यवस्थापक सुशील कर्णले बताए। उनले ग्रामीण क्षेत्रमा भएका पोखरी, नदी तथा सरोवरहरूको सरसफाई तथा सौन्दर्यीकरणको काम सुरु भएको र गंगासागर छठ पूजा समितिले गंगासागरको छेउमा छठका लागि घाट निर्माण कार्यलाई तीव्र गतिमा अघि बढाएको पनि जानकारी दिए।
एउटा तीन कमिटी यसमा गङ्गासागर छठ कमिटीमा छ। यो तिनटै कमिटी अलग अलग व्यवहारले आफ्नो गरिरहेछ। यो गङ्गासागर सबभन्दा पहिले पुरानो समिति हो, सबभन्दा पहिलेको हो समिति हो यो। पहिले पुरै पोखरी थियो यहाँ गङ्गासागर छठ कमिटीले, अहिले फाँट बखरा भएर आफ्नो यति यति भागमा लगाइरहेको छ।
पोखरीको चारैतिरका डिलमा करिब 4000 भन्दा बढी मानिस एकसाथ बसेर छठ पर्व मनाउन सक्ने व्यवस्था मिलाइएको छ। छठ पर्वमा हरेक जात जाति एकै ठाउँमा बसेर मनाउने भएकै कारण यसलाई लोक आस्थाको पर्व भनिएको विश्वास गरिन्छ।
यो विगत 2500 वर्षदेखि हाम्रो अङ्ग्रासरमा मिथिला समाज सेवा समिति र स्थानीय जानकी चौकका युवाहरूद्वारा सरसजावट र व्यवस्थापन हुन्छ। यही व्यवस्थापनको क्रममा यहाँ कम्तीमा 8-10 हजार जतिको घरको मान्छेहरू आएर यहाँ पूजा अर्ध दान गर्छन् र त्यसलाई शान्ति सुरक्षादेखि सौन्दर्यकरणसम्मका स्थानीय युवा र मिथिला समाज सेवा समितिको सहयोग रहेका छन् र यसलाई मिलाउनका लागि हामी स्थानीय प्रशासन र व्यापारीहरूसँग पनि हामी समन्वय गरेर यसलाई व्यवस्थापन मिलाइराखेका छौँ।
निष्ठापूर्वक 4 दिनसम्म मनाइने छठ पर्व सोमबार नहाए खाए विधिबाट सुरु गरिन्छ। छठ पर्व अत्यन्तै निष्ठापूर्वक मनाइने भएकाले यसलाई सबैभन्दा कठोर पर्वको रूपमा समेत लिने गरिएको छ। यस पर्वमा व्रतालुले पहिलो दिन नहाए खाए गर्छन् भने दोस्रो दिन खराना, तेस्रो दिन डुब्दै गरेको र चौथो दिन उदाउँदै गरेको सूर्यलाई अर्घ दिने प्रचलन छ। देउसी टोलीलाई बसले ठक्कर दिँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 9 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौँडा उपमहानगरपालिका 19 स्थित नेवार पानीमा शनिबार राति 10 बजे देउसी खेल्दै हिँडेका स्थानीय पैदल यात्रुलाई हेटौँडाबाट नारायणगढतर्फ जाँदै गरेको यात्रुवाहक बसले ठक्कर दिएको हो। बसको ठक्करबाट मृत्यु हुनेमा हेटौँडा 19 का 20 वर्षीय सुरज विष्ट र चितवनको पिप्ले स्थायी निवासी 34 वर्षीय प्रेमबहादुर सिंह ठकुरी रहेका छन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार 9 जना घाइतेहरूमध्ये एकजना सामान्य उपचारपछि घर फर्किसकेका छन्। 8 जनाको भने उपचार भइरहेको प्रहरीले जनाएको छ। घटनापछि आक्रोशित स्थानीयले बसमा आगजनी गरेका छन्। दुर्घटनापछि प्रहरी टोलीले बस चालक र एक स्थानीयलाई पक्राउ गरेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 143 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 1980 जनाको PCR परीक्षण गर्दा 141 जना र 353 जनाको एन्टिजेन परीक्षण गर्दा 2 जना गरी 143 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 9 जनाको मृत्यु भएको छ भने 563 जना निको भएका छन्। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,09,375 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,448 पुगेको छ भने 7,95,397 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 7,713 जना रहेको छ, जसमध्ये 7,124 जना होम आइसोलेसनमा रहेका छन् भने 589 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 197 जना आइसियु र 49 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 5 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 7 जना कोरोना संक्रमित थपिएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले भारत र बङ्गलादेश लगायतका छिमेकी देशहरूलाई विद्युत बिक्रीको बाटो खुलेको बताएकी छन्। मन्त्री भुसालले भारतसँग विद्युत व्यापार सुरु भइसकेको र बङ्गलादेशसँग सकारात्मक ढङ्गले कुरा अघि बढिरहेको बताएकी हुन्। उनले भारतमा विद्युत व्यापारको सुरुवात भइसकेको बताउँदै यस प्रकारको व्यापार दक्षिण एसियाकै पहिलो भएको बताइन्। मन्त्री भुसालले जलविद्युत क्रमशः बढ्दै गएको आन्तरिक खपत बढाउनु पर्ने बताउँदै विद्युत व्यापारले देशकै व्यापार घाटाको अवस्थामा सुधार गर्ने बताइन्।
अब भर्खर हाम्रो भारतमा सुरु भयो, अब बङ्गलादेश भारत भएर जाने हो। त्यसरी हामीलाई फेरि त्रिपक्षीय एउटा सहमति हुनुपर्छ। त्यसको लागि चाहिँ त्यो पनि अब सकारात्मक वातावरण बन्दैछ भन्ने लाग्छ मलाई। अहिले चाहिँ अब भारतको सम्बन्धित निकायले चाहिँ हामीसित विद्युत खरिद गर्ने सहमति गरेर हिजो राति 12 बजीबाट सप्लाई सुरु भएको छ। त्यसैले विद्युत व्यापारको सुरुवात भएको भनेर यसलाई मान्न सकिन्छ।
मन्त्री भूषालले भान्सामा प्रयोग हुने एलपी ग्यास लगायतका ऊर्जाहरूलाई विद्युतले विस्थापित गर्न सके देशको व्यापार घाटा कम हुने बताइन्। उनले नेपाल कृषि प्रधान देश भएकाले सतह सिँचाइ, ग्राउन्ड वाटर वा लिफ्ट सिँचाइ गरेर खेतीयोग्य जमिनमा सिँचाइ पुर्याउने बताइन्। मन्त्री भूषालले उद्योगहरूलाई अब चाहिए जति विद्युत दिन सक्ने बताउँदै ऊर्जा खपत गर्ने उद्योगलाई नयाँ सोचका साथ अघि आउन पनि आग्रह गरिन्। उनले आन्तरिक खपतको लागि विद्युत महसुल घटाएको बताइन्।
हाम्रो देशको जो व्यापार को जो असन्तुलनको स्थिति छ, व्यापार घाटा बढी छ, त्यसलाई क्रमशः न्यूनीकरण गर्ने भूमिका खेल्छ। त्यसपछि कृषि प्रधान देश, तर हामी मौसमी उसमा भर पर्ने जस्तो सबै खेतीयोग्य जमिनमा सिँचाइ छैन। त्यसैले जहाँ खेतीयोग्य जमिन त्यहाँ सिँचाइ पुर्याउने नीति छ। सतह सिँचाइ, ग्राउन्ड वाटर या लिफ्ट सिँचाइ गरेर पनि हामी सिँचाइमा पुर्याउँदैछौँ र त्यसको निम्ति मैले विद्युत महसुल एकदमै न्यून गरेको छु र क्रमशः यसलाई निःशुल्क बनाउने सोचमा रहेको मैले जानकारी गराउँछु। उद्योगले भने जति जलविद्युत पाउनु भएको थिएन। हामी चाहिँ अब पर्याप्त जसले जति माग्छ हामी त्यहाँ दिन सक्ने स्थितिमा पुगेका छौँ र त्यसो भएर अब हामी कहाँ सञ्चालनमा रहेका फुल फ्लेजमा चल्न पाउने र यदि ऊर्जा खपत गर्ने खालका उद्योग छन् भने म एकदमै अझ नयाँ नयाँ ढङ्गले आउनका निम्ति पनि अपिल गर्छु।
मन्त्री भूषालले अब सवारी साधन खरिद गर्दा विद्युतीय सवारी साधनलाई प्रोत्साहन दिइने बताउँदै पेट्रोलियम पदार्थ र एलपी ग्यासलाई विस्थापित गर्न सके नेपालको व्यापार घाटामा सुधार हुने बताइन्। कार्तिक 29 गतेदेखि आयोजना हुने शहीद स्मारक ए डिभिजन लिगको उद्घाटन खेलमा यसै सिजन बढुवा भएको सातदोबाटो युथ क्लब र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुँदैछ। अघिल्ला संस्करण 2 मैदानमा आयोजना भएको लिग अब भने 4 मैदानमा आयोजना हुँदैछ। मनाङ मर्स्याङदी फुटबल क्लबले पोखराको रङ्गशालालाई घरेलु मैदान बनाउँदैछ भने च्यासल मैदान पनि लिगका लागि प्रयोग गर्ने योजना आयोजक एन्फाले बनाएको छ। उद्घाटन खेल फ्लड लाइटमा खेलाउने तालिका बनाएको अखिल नेपाल फुटबल संघ एन्फाले दशरथ रङ्गशाला बाहेक एन्फा टेक्निकल सेन्टर, च्यासल मैदान र मनाङ मर्स्याङदीले प्रस्ताव गरेको पोखरा रङ्गशालामा खेलाउन सक्ने बताएको छ।
हामीले दुई राउन्डको म्याच राखेका छौँ भने बाँकी म्याचेसहरूको चाहिँ हामी समय, मिति समय र भेन्यू चाहिँ हामी यहाँहरूलाई चाहिँ एक हप्ता अगाडि नै प्रोभाइड गर्छौँ र हामी च्यासलको ग्राउन्ड यिनीहरू गर्ने भएकोले हामीले तिनवटा ग्राउन्डमा युज, कम्तीमा तिनवटा ग्राउन्ड युज गर्छौँ हामी यो फुटबल म्याचेसलाई। र पछाडिको 10 राउन्डदेखि 10, 11, 12, 13 चाहिँ दुई दिनमा 7वटा म्याच हुन्छ।
दशरथ रङ्गशालामा उद्घाटन हुने खेल 5 बजे सुरु हुनेछ। 2072 को भूकम्पपछि बनेको नयाँ रङ्गशालामा उद्घाटन खेल बाहेक अन्य खेल भने दिउँसो 3 बजे हुनेछन्। काठमाडौँको मध्य भागमा रहेको रङ्गशालामा 13औं दक्षिण एसियाली खेलकुद भइसकेको छ भने केही अन्तर्राष्ट्रिय खेल पनि सम्पन्न भइसकेका छन्। सुरुवाती दुई चरणका तालिका मात्र सार्वजनिक भएको मध्येमा दशरथ रङ्गशालाका अलावा एन्फा टेक्निकल सेन्टरमा तोकिएको छ। एन्फा टेक्निकल सेन्टरमा आयोजना हुने पहिलो खेल कार्तिक 30 गते हिमालयन शेर्पा र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुनेछ। उक्त खेल दिनको 12 बजे हुनेछ। कृत्रिम मैदान एन्फा टेक्निकल सेन्टरमा अहिले केही टोलीले मैत्रीपूर्ण खेल खेलेका छन्, जुन प्रिसिजन अघिको अभ्यास खेलको रूपमा व्याख्या गरिएको छ। तेस्रो चरणको खेल च्यासलमा गराउने लक्ष्य राखेको एन्फामा केही प्राविधिक काम भने बाँकी नै छ। मैदानमा गोलपोस्ट बनाउने र मैदानभित्र खेल क्षेत्रको लाइन बनाउने काम बाँकी नै छ। यस्तै चौथो खेल स्थलको रूपमा पोखरा रङ्गशाला पनि प्रयोगमा आउने एन्फाले जनाएको छ, जसलाई मनाङ मर्स्याङदी फुटबल क्लबले घरेलु मैदानको रूपमा प्रयोग गर्ने योजनामा छ। सोही अनुसार तालिका बनाउनु पर्ने भएकाले दुई चरणका खेललाई मात्र खेल स्थल, मिति र समय तोकिएको हो। कोरोनाका कारण सीमित दर्शक उपस्थिति हुँदै आएको मैदानमा नयाँ सिजनको खेलमा दर्शकलाई अनुमति दिने जनाइएको छ। फागुन 14 गतेसम्म सञ्चालन हुने लिगमा 14 टोलीले सहभागिता जनाउँदैछन् भने 2 टोली रेलिगेसनमा घटुवा हुनेछन्। लिगमा कुल 13 चरण र 91 खेल हुनेछ। सल्यानबाट दाङको तुलसीपुर जाँदै गरेको बस खार खोलामा दुर्घटना, 2 बालबालिकासहित 12 जना यात्रुको मृत्यु। सत्तारूढ 5 दलीय गठबन्धन लोकतन्त्रको भक्षक भएको एमाले अध्यक्ष ओलीको आरोप, लोकतन्त्र र संविधानको रक्षा एमाले मात्रै गर्न सक्ने दावी। नेपाली काङ्ग्रेसले कार्तिक 28 गतेका लागि बोलायो केन्द्रीय समिति बैठक, महाधिवेशनको तयारीबारे छलफल हुने। मिथिलामा लोक आस्थाको महापर्व छठको तयारी सुरु, पोखरी र तलाउहरू सजाउने कार्य धमाधम हुँदै। छिमेकी देशहरूलाई विद्युत बिक्रीको बाटो खुलेको ऊर्जा मन्त्री भुसालको भनाई। विद्युत व्यापारले देशकै व्यापार घाटाको अवस्थामा सुधार गर्ने दावी। सडकको अवस्थाले लुम्बिनीमा पर्यटकको आवागमन बिथोलियो। होटेल तथा पर्यटन व्यवसायी मारमा। र ए डिभिजन लिग चारवटा मैदानमा आयोजना हुँदै उद्घाटन खेलमा सातदोबाटो युथ क्लब र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुने।